सो आज हामी यस्तो क्वेसन गर्न गइरहेको छौँ जसको चारटा सोल्युसन छ र एन्सर यसको कतिवटा छ त? दुईटा। All the four solutions are correct and both the answer is also correct. So unique question आज हामी गर्न गइरहेको छौँ। त्यो युनिक क्वेसन गर्नुभन्दा अगाडि हामीले केही कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो। ओके, फर इक्जाम्पल यदि हामीसँग क्यालकुलेटर छैन भने, ओके, यदि हामीसँग क्यालकुलेटर छैन भने र यदि हामीलाई tan थीटाको भ्यालु -√3 दिएको छ भने, कति दिएको छ अरे? -√3 दिएको छ भने हामीले एउटा कुरा के बुझ्नु पर्यो भने ट्यानको भ्यालु यो 0 डिग्रीदेखि 90 डिग्रीको बिचमा कहिले पनि नेगेटिभमा आउँदैन। आउँछ नानी हो? आउँदैन। 90 डिग्रीदेखि 180 डिग्रीको बिचमा नेगेटिभमै आउँछ र 180देखि 270को बिचमा आउँदैन। त्यो केमा आउँछ? पोजिटिभमै आउँछ। र 270देखि 360 डिग्रीको बिचमा के आउँछ यसको भ्यालु? नेगेटिभमा आउँछ। सो बेसिकली कुन कुन इन्स्टेन्सेसमा यो पोजिटिभ हुँदो रहेछ? यो जुन हामीलाई क्लास रुलबाट थाहा छ अथवा आफ्टर स्कुल टु कलेज रुलबाट थाहा छैन त? यसमा सबै पोजिटिभ हुँदो रहेछ, मतलब tan theta पनि पोजिटिभ हुन्छ हुँदैन त? यहाँ साइन र कसेक र यहाँनिर tan र कट पोजिटिभ हुन्छ भने यहाँ कस र सेक के हुन्छ त? पोजिटिभ हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। सो यो दुईटा इन्स्टेन्सेसमा के हुँदो रहेछ त? पोजिटिभ हुँदो रहेछ। यो दुईटा कन्डिसनमा, यो दुईटा क्वाड्रेन्टमा के हुँदो रहेछ त? यो नेगेटिभ हुँदो रहेछ। मतलब tan theta अथवा भनौँ थीटा भनेको एउटा एङ्गल हो कि होइन त? त्यो एङ्गलको भ्यालु चाहिँ 90देखि 180को बिचमा आउने रहेछ कि रहेछ एउटा एन्सर, यदि tan थीटाको भ्यालु के छ अरे त? नेगेटिभ छ भने। र अर्को कन्डिसन कतिखेर आउँदो रहेछ नेगेटिभ? जब 270देखि 360को बिचमा एङ्गल छ त्यतिखेर नेगेटिभमा आउँदो रहेछ। तर यसको एङ्गल थाहा पाउँदाखेरि हामीले 90 र 270 वाला फर्मुलालाई नेग्लेक्ट गर्ने, किनकि 90 र 270ले त चेन्ज गरिदिन्छ कि गर्दैन त? गर्छ कि गर्दैन त? हो, त्यही भएर हामीले यदि यो रिजनमा यदि हाम्रो एन्सर आउँदैछ भने हामीले के गर्नु पर्यो? 180 माइनस थीटावाला फर्मुला युज गर्नु पर्यो। यदि यो रिजनमा आउँदैछ भने 360 माइनस थीटा युज गर्नु पर्यो र यो रिजनमा आउँदैछ भने हाम्रो एन्सर 180 प्लस थीटा युज गर्नु पर्यो। 270 माइनस थीटा युज नगर्ने, 90 प्लस थीटा युज नगर्ने। बुझ्यो कि बुझेन कुरो? यति कुरा बुझिसकेपछि अब हामी tan थीटाको भ्यालु पत्ता लगाएर हेरौँ। ठिक छ? क्यालकुलेटर छ साथमा, छ कि छैन त? अब म क्यालकुलेटर बिना गर्न गइरहेको छु। यहाँ हेर्नु, अब हामीलाई tan थीटाको भ्यालु माइनसलाई एकछिन बिर्स, माइनसलाई एकछिन के गर अरे? बिर्स। tan थीटाको भ्यालु √3 कतिखेर हुन्छ नानी? Can you tell me? Tan थीटाको value tan 60 डिग्रीमा हुन्छ कि त? हुन्छ। अब हामीलाई यहाँनिर के दिएको छ? tan minus √3 दिएको छ कि छैन? tan थीटाको भ्यालु माइनस √3 कतिखेर हुँदो रहेछ? यो क्वाड्रेन्टमा र यो क्वाड्रेन्टमा नेगेटिभ हुन्छ। मैले भर्खर भनेको कि भनिनँ? नेगेटिभ हुन्छ भने योको एङ्गल निकाल्नको लागि हामीले के युज गर्नु पर्यो? यो 180 माइनस थीटावाला फर्मुला युज गर्नु पर्यो हामीले। भनेपछि tan √3 को भ्यालु कति डिग्रीमा हुँदो रहेछ? 60 डिग्रीमा। भनेपछि tan 180 degree minus 60 degree गर्नु पर्यो। भनेपछि कति आउने भयो त नानी हो? Tan 120 degree आयो कि आएन त? 120 tan 120 को डिग्रीको भ्यालु निकाल त क्यालकुलेटरमा कति आउँछ नानी हो? Tan 120 निकाल त कति आउँछ? माइनस √3। मिल्यो कि मिलेन? बुझ्यो कि बुझेन तिमीहरूले? एउटा एङ्गल 90 देखि 180 को बिचमा आयो कि आएन? आयो। अब अर्को एङ्गल भनेको कति बिचमा आउँदो रहेछ? 270 देखि 360 को बिचमा आउँछ, किनभने यो फोर्थ क्वाड्रेन्टमा पनि के हुन्छ त? ट्यानको भ्यालु केमा आउँछ? नेगेटिभमै आउँछ। सो हामीले त्यतिखेर tan theta equals to के गर्छौँ त? अब हामी tan 360 degree minus कति गर्नुपर्छ? 60 डिग्री, जुन भनेको कति आयो त? Tan 300 degree आयो कि आएन? चेक गर त tan 300 degree value minus under root 3। मिल्यो कि मिलेन त कुरो? बुझ्यो कि बुझेन तिमीहरूले? सो हामीले यसरी हामीलाई नेगेटिभ भ्यालु दिएको छ भने पनि हामीले त्यसको एङ्गल 0 देखि 360 सम्म नै होस् हामीले निकाल्न सक्ने रहेछौँ। अब सो तिमीहरूलाई एउटा क्लास वर्क दिन गइरहेको छु म। त्यो क्लास वर्क हाम्रो सब्सक्राइबर्सहरूको लागि पनि के हो त भन्दाखेरि भने यदि साइन थिटाको भ्यालु माइनस अन्डर रुट 3/2 छ भने यसको एन्सर कति हुन्छ होला त? भिडियोलाई पज गरेर हेर्ने, तिमीहरूले यहाँनिर क्लासको गरेर देखाउने। Okay, understood or not? अब हामीलाई के दिएको थियो क्वेसन? भर्खर मैले क्लासमा दिएको थिएँ, पक्कै तपाईँहरूले गर्नुभयो होला। साइन थिटाको भ्यालु के छ त? माइनस रुट 3/2 छ कि छैन त? छ कि छैन? अब हामीलाई साइन थिटाको भ्यालु नेगेटिभ रुट 3/2 चाहिँ कतिखेर हुन्छ त? साइन थिटाको भ्यालु साइन 60 डिग्रीमा हुन्छ कि हुँदैन त? थिटा is equal to कति डिग्री आयो त्यहाँनिर? 60 डिग्री आयो। हामीलाई त्यो कुरा क्लियर छ। अब हामीलाई के कुरा थाहा छ भने यो क्वाड्रेन्ट र यो क्वाड्रेन्टमा त भ्यालु के हुन्छ? साइनको पोजिटिभ हुन्छ कि हुँदैन त? भनेपछि यसमा र यसमा नेगेटिभ आउँदो रहेछ। भनेपछि हामीले कुन फर्मुला युज गर्नु पर्यो त डाइरेक्ट निकाल्नको लागि? Sine theta is equals to sine 180 plus 60 degree गर्नु पऱ्यो कि परेन त हामीले यसको लागि? हो कि त? यहाँको एङ्गल निकाल्नको लागि गर्दाखेरि कति आउँछ? साइन 240 डिग्री आउँछ। साइन 240 डिग्रीको भ्यालु के? माइनस रुट 3/2 छ त? निक्ल्यो क्यालकुलेटरमा? निस्क्यो, अभियसली निक्लिन्छ, हो कि होइन त? सो हामीले यसरी यो यहाँ क्वाड्रेन्टको निकाल्न सक्यो भने यहाँ क्वाड्रेन्टको त 360 माइनस 60 डिग्री गर्दा कति आउँछ? साइन 300को भ्यालु कति आउँछ? चेक गर त एकचोटि, कति आयो? माइनस रुट 3/2 आयो कि आएन त? सो साइन 300मा पनि मिल्ने रहेछ यसको भ्यालु, हो कि होइन त? मैले यहाँ डाइरेक्ट गरिदिएको छु गर्नको लागि। 360 माइनस थिटा गर्न सकिन्छ कि सकिँदैन त? बुझ्यो कि बुझेन? साइन होस्, कस होस्, सेक होस्, कसेक होस्, अब निकाल्न सक्यो हामीले भ्यालु, सकिन्छ कि सकिँदैन त? भनेपछि यो क्वेसन गर्नको लागि अब हामी रेडी छौँ। ओके, अब यो क्वेसन गर्नको लागि हामी रेडी छौँ। डस्टर दिने त भाइ मेटिसकेको छ यहाँनिर। अब हामी यतातिर लागौँ। Solution: the length of the perpendicular distance of a straight line from origin is 2 root 3. So हामीलाई के गिभन दिएको रहेछ नानी हो? P equals to कति रहेछ? 2 root 3 दिएको रहेछ, हो कि होइन त? अब हामीलाई slope of the inclination of perpendicular, perpendicular चाहिँ के दिएको रहेछ हामीलाई? इन्क्लाइनेसन। भनेपछि स्लोप भन्ने बित्तिकै ट्यान। त्यो ट्यान चाहिँ स्ट्रेट लाइनको एङ्गल हो कि पर्पेन्डिकुलरको एङ्गल हो त? पर्पेन्डिकुलर। भनेपछि अल्फा लेख्ने कि थिटा लेख्ने नानी हो यहाँनिर? अल्फा। यदि लाइनको इन्क्लाइनेसन भनेको भए के लेख्थ्यौँ हामी? थिटा लेख्थ्यौँ। तर यहाँ के गर्यौँ हामीले अब? Tan alpha is equal to कति रहेछ? नेगेटिभ रुट 3 रहेछ कि रहेनछ त? Tan alpha equals to कति लेख्न सके त मैले यहाँनिर नेगेटिभ रुट 3/1 लेख्न सक्छु कि सक्दिनँ त? अब यहाँनिर सक्छु नि म। यसलाई मैले अब अर्कै तरिकाले गर्न खोज्दैछु है। यसलाई मैले सिम्पल तरिकाले कसरी पनि गर्न सक्छ त भन्दा अघि भर्खर सिकेको हामीले कन्सेप्टले नेगेटिभ रुट 3 भनेको कतिमा हुँदो रहेछ त? Tan 180 degree minus 60 डिग्रीमा हुँदो रहेछ। अर्को हामीलाई के थाहा छ? Tan 360 degree minus 60 डिग्रीमा पनि हुँदो रहेछ भन्ने थाहा भयो कि भएन अघि भर्खर हामीले गरेको? त्यति भइसकेपछि यसबाट हामीलाई टेन कति आयो त यसमा? 120 डिग्री। यताबाट कति आयो त? टेन 300 डिग्री आयो कि आएन त? सो टेन अल्फा भनेपछि अल्फाको भ्यालु हाम्रो एकचोटि 120 डिग्री आयो कि त अर्को कति पनि आउन सक्यो त? 300 डिग्री आउन सक्यो। अब अल्फाको भ्यालु थाहा पाइसकेपछि हामीले simply x cos alpha plus y sine alpha equals to P गर्न सक्छौँ कि सक्दैनौँ त? सक्छौँ कि सक्दैनौँ त हामीले यसलाई? सो बेसिकली मैले एक्स कस अल्फाको भ्यालुमा कति हालिदिने त? 120 डिग्री हालिदिने, प्लस why sine अल्फाको भ्यालुमा कति हालिदिने? 120 डिग्री हालिदिने, इक्वल्स टु कति हालिदिने त? पी भनेको कति छ त? 2 root 3। फेरि झुकेर पनि यतापट्टि 120, यतापट्टि 300 हाल्ने होइन, हाल्दा पनि केही फरक पर्छ? फरक पर्ला। फेरि भ्यालुमा, साइनको भ्यालुमा चाहिँ फरक पर्ला नि। फेरि टेनको भ्यालुमा फरक नपरे पनि साइनको भ्यालुमा त फरक पर्न सक्छ कि सक्दैन? किनभने कसको 300, यहाँ त कस फेरि पोजिटिभ आउँछ। यहाँ के आउँछ? कस पोजिटिभ। साइन नेगेटिभ आए तापनि कस त के आउँछ यसमा? पोजिटिभ आउँछ। त्यो कुरा ध्यान दिने। यता 120, यता 300 हाल्ने होइन, 120 हाल्ने, दुइटामा 120 हालेर गर्ने किन? सो हामीले यहाँनिर केही सोल्युसन गरिसकेको छौँ। तिमीले देख्न सक्छौ, एक्स 120 भनेको 90 प्लस 30 हुन्छ। 120 भनेको साइन 90 प्लस 30 भयो, कस 90 प्लस 30 भनेको माइनस साइन 30 भयो। यहाँनिर साइन 90 प्लस 30 भनेको कस 30 भयो कि भएन त? त्यस पछाडि हामीले भ्यालु हाल्यौँ। भ्यालु हालिसकेपछि कति आएको यहाँ? Minus x by 2 plus root 3 y by 2 equals to 2 root 3 छ, or minus x plus root 3 y divided by whole 2 भयो कि भएन त? एलसिएम 2 रुट 3 भयो, or Minus x plus root 3 y equals to 4 root 3। यो एउटा हाम्रो इक्वेसन आयो, which is the required equation of straight line. Okay, यसबाट एउटा सोल्युसन आयो, ठिक छ। अब हामीले 300 डिग्री हाल्यो भने अर्को सोल्युसन आउँछ, जसमा एक्समा नेगेटिभ हुन्छ, एक्समा चाहिँ के हुन्छ त यहाँनिर? एक्समा चाहिँ पोजिटिभ हुन्छ, यता वाइपट्टि चाहिँ के आउँछ त? नेगेटिभवाला भ्यालु आउँछ। ओके, त्यसलाई त्यो तरिकाले पनि गर्न सकिन्छ हामीले, ठिक छ। सो दुईवटा तरिका भयो कि भएन? त्यो भयो होइन, एकचोटि 120 हालेर, एकचोटि 300 हालेर। यसको एन्सर चाहिँ खास गरेर दुईवटा एन्सर आउँछ, अर्को 300 हालेर यहाँ गर्न पनि सकिन्छ, हो कि होइन त? सो एउटा सोल्युसन, दुईवटा सोल्युसन भयो। अब अझै दुईवटा सोल्युसन बाँकी छ, हो कि होइन त? हामीले अलरेडी भनिसक्यौँ कतिवटा सोल्युसन हुन्छ र यसको, चारवटा सोल्युसन। सो यो सोल्युसन बुझ्यो कि बुझेन तिमीले? सो अब हामी यतातिर लागौँ। अब अर्को तरिका हामी गर्न गइरहेछौँ, अर्को दुईवटा तरिका गर्न गइरहेछौँ। अब हामीलाई टेन अल्फा भनेको माइनस रुट थ्री दिएको छ कि छैन त? छ। यो टेन अल्फा भनेको माइनस रुट थ्री भनेको त यसलाई मैले माइनस रुट थ्री बाई वान लेख्न सक्छु, त्यो लेख्दा पनि माइनस रुट थ्री भयो। अथवा यसलाई मैले root three divide by minus one पनि त लेख्न सक्थेँ त, सक्थेँ कि सक्दिनँ थिएँ? सो यसलाई मैले is equal to P by h let गर्न सक्छु, सरी पी बाई के हुन्छ यसको टेन थिटाको त पी बाई बी हुन्छ। सो यसबाट हामीलाई के थाहा भयो? Here P equals to minus root three रहेछ अनि बी इक्वल्स टु कति हुन्छ त्यसो भए? बी इक्वल्स टु कति छ त यहाँ? वान हुने भयो। Therefore h equals to root under P square plus b square हुने भयो, भनेको रुट अन्डर माइनस रुट थ्रीको स्क्वायर प्लस वानको स्क्वायर भयो कि भएन? माइनस रुट थ्रीको स्क्वायर भनेको थ्री प्लस वान भनेको कति आयो त? रुट अन्डर फोर भनेको कति आयो त? टू आयो, हाइपोटेनस टू आयो। हामीले यो प्रोसेसबाट पनि गर्न सक्यौँ। अब जब हामीलाई यहाँनिर नेगेटिभ रुट थ्री र वान दिएको छ, हामीले के बुझ्नु पर्यो त? यसले कहाँको रिप्रेजेन्ट गर्दैछ भन्ने कुरा बुझ्नु पर्यो है। जब हामीलाई नेगेटिभ रुट थ्री दिएको छ, यो त एक्स हो कि यो त माथिको त? माथिको एक्स, तलको के हो त? वाइ। सम्झिने हो भने यो नेगेटिभ र तलको भ्यालुमा के छ? पोजिटिभ छ, छ कि छैन त? सो यो यसमा हामीले कसरी बुझ्नु पर्यो भने एक्स एक्सिस पोजिटिभ छ, वाइ एक्सिस पनि पोजिटिभ छ कि छैन त? सो पोजिटिभ पोजिटिभ छ भने हाम्रो भ्यालु जिरोदेखि नाइन्टीसम्मको आउँदो रहेछ हो। यदि यतापट्टि एक्स एक्सिस भनेको नेगेटिभ छ र वाइ एक्सिस के छ? पोजिटिभ छ भने यसको भ्यालु कहाँको आउँदो रहेछ त? कहाँको आउँदो रहेछ भ्यालु?
90देखि 180।
नाइन्टीदेखि वान एट्टीको आउँदो रहेछ। अब यो पनि नेगेटिभ, why पनि नेगेटिभ छ नि त हो। यसमा चाहिँ कहाँको भ्यालु आउँदो रहेछ? नेगेटिभ नेगेटिभ छ भने वान एट्टीदेखि टू सेभेन्टीवाला आउँदो रहेछ, हो कि होइन त?
180।
र यहाँनिर पोजिटिभ र के छ? नेगेटिभ छ भने हामीले के बुझ्नु पर्यो? कहाँको भ्यालु आउँदो रहेछ? हो, त्यो कुरा हामीले ध्यान दिनु पर्यो। यो कोअर्डिनेट्स अनुसारले बुझाएको है मैले तिमीहरूलाई। अब मैले एकचोटि यहाँ पीलाई माइनस रुट थ्री मान्न सक्थेँ। अब यतापट्टिको कन्डिसनमा मैले पीलाई रुट थ्री मान्न सकेको सकिनँ त? बीलाई के मान्नु पर्यो त्यसमा? माइनस वान मान्नु पर्यो मैले, किनभने यो भनेको त टेन अल्फा हो। टेन अल्फा भनेको पी बाई बी भयो। So P is equal to root three, b is equal to minus one. मैले यसरी पनि त लेट गर्न सक्ने रहेछु नि त, सकेँ कि सकिनँ त? सो यसबाट चाहिँ मैले अघिको जस्तो एङ्गल युज गरिराख्नु परेन, अझै सजिलो प्रोसेस भयो यसरी चाहिँ, हो कि होइन त? अझै के भयो त्यसमा? सजिलो प्रोसेस भयो। अब यति हाइपोटेनस निकालिसकेपछि अब मैले साइन अल्फाको भ्यालु निकाल्न सक्छु। साइन अल्फाको भ्यालु के छ? सम पिपल have P भनेको कति छ? Minus root three divided by h भनेको कति छ? टू। अब अर्को के छ? Cos alpha, curly brown hair, बीको भ्यालु कति छ? वान डिभाइडेड बाई कति हुन्छ त? टू हुने भयो। अब मैले using equation of straight line in normal form अथवा पर्पेन्डिकुलर फर्म गरे भने कति आउने रहेछ त अब यसमा? X cos alpha plus y sin alpha equals to P आयो कि आएन त? सो x into cos अल्फाको भ्यालु कति रहेछ यहाँनिर? Minus root three divided by two plus त्यही नि साइन अल्फाको भ्यालु हो त, कस अल्फाको भ्यालु कति छ यहाँ? One by two plus y sin alpha भनेको कति हुने भयो त? Y into minus root three divided by two equals to कति भयो त यो? पी भयो कि भएन त? भयो। अर अब कति हुन्छ यहाँ? एक्स डिभाइडेड बाई टू, अब यहाँ प्लस माइनस के भयो त? Minus root three y divided by two equals to P value कति छ यहाँ हाम्रो? टू रुट थ्री छ कि छैन त? छ। यहाँ पनि कति लेखेँ मैले? टू।
Root 3 or x minus root 3 y divided by 2 equals to 2 root 3. Therefore x minus root 3 y equals to 4 root 3 भयो कि भएन त? अघि हाम्रो सोलुसनमा के आएको थियो? Minus x plus root 3 y equals to 2 root 3 आएको थियो। अब अहिलेको सोलुसनमा के आयो त? अघि एन्सर आयो कि आएन? जम्मा जम्मी कतिवटा सोलुसन भयो? दुईटा सोलुसन। अघि 120 डिग्री, सरी, दुईटा सोलुसन, दुईटा एन्सर भयो यसमा, हो कि नि त? अघि 120 र 300 गर्दा दुईटा सोलुसन भयो। अहिले माइनस रुट थ्री पर्पेन्डिकुलरमा हाल्ने, अर्कोचोटि माइनस वान बेसमा हालिदिने, गर्दाखेरि दुईटा सोलुसन भयो। जम्मा जम्मी कतिवटा सोलुसन? चारवटा सोलुसन। कतिवटा एन्सर्स? दुईटा answers. Here is it. Okay, here it is your solution for this question. Okay, this one for you.
Vivek sir.